दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बालेनको प्लास्टिक कूटनीति कस्तो रह्यो त? पाकिस्तानमा आज हुँदैछ अमेरिका र इरान बीच वार्ता। उपसभा मुखमा राप्रपाले पोख्यो आक्रोश, वाग्लेले भने यस्तो, बालेनले गरे हाबी र रविले गरे वचनको काम खेर। ठेकदारको दादागिरीले सडक अल्पत्र, जिम्मेवार निकायको जवाफहीनताले स्थानीयले पाइरहेका छन् दुःख। 84 सालसम्म नेपालको एक नम्बर पार्टी बनाउने मेहनत गर्छौं गगन थापा। चन्द्रमाको नजिक पुगेका 4 आन्तरिक यात्री पृथ्वीमा फर्किए। नेपालका सडक मृत्युको पासो, दैनिक 7 जना भन्दा बढीले गुमाउँछन् ज्यान। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई आइतबार भारत जाँदै अमेरिकासँगको वार्ताका लागि इस्लामाबादमा पुग्यो इरानको उच्च स्तरीय टोली। प्राविधिकलाई सहकारीले स्वीकारेन निकायमा यस्तो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ बालेन प्लास्टिकको कूटनीति गरेको भन्दै चारैतिर आलोचना। त्यहाँभन्दा अगाडि जाउँ हामी। उपसभा मुखमा राप्रपाले पोख्यो आक्रोश, बालेनको हाबीले गर्दा चलेन रवि लामिछानेको केही उपाय। हो दर्शक महानुभावहरू, उपसभामुखमा वचनमा हेर्ने हो भने उपसभामुख चयनमा दुई दल बीचको विवाद चर्किएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको दुई ध्रुव प्रष्ट ढङ्गले अघि बढेको सङ्केत देखा परेका छन् भने पार्टी सभापति रवि लामिछानेले दिएको वचन नै पुरा नभएको अभिव्यक्तिले तरङ्ग पैदा गरेको छ। किन यस्तो हुनु पुग्यो? राप्रपा किन उपसभामुखमा सहकार्यका निम्ति अघि सर्यो? तमाम प्रश्नहरू पेचिलो बन्न थालेको छ। उपसभामुखमा अन्तत श्रम संस्कृति पार्टीले विजय प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सहित नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायतले समर्थन गरेपछि श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुर उपसभामुखमा निर्वाचित भएकी हुन्। तर यो क्रम भने पूर्णत राजनीतिक दाउपेचमा अल्झिएको देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले उपसभामुखमा अघि सारिएकी सरस्वती लामाको पराजय बेहोर्न पर्यो। यस्तोमा राप्रपाले भनिरहेको छ धोका भयो, राजनीतिमा धोकाधाडी भयो। रासपा सभापति रवि लामिछानेले नै उम्मेदवारी मनोनयनका लागि आग्रह गरेपछि अघि बढेको बताएका छन्। राप्रपाले राजनीतिक धोकाधडीको आरोप लगाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी रक्षात्मक बन्न पुगेको छ। राप्रपाले आरोपलाई अन्त्य अन्य सहकार्यको प्रस्ताव गरिरहेको छ। आगामी राजनीतिक सहकार्य गर्न सकिने जवाब समेत दिएको छ। दुई दलहरू बीचको सहकार्य कसरी टुट्यो, के कारणले रवि श्रम संस्कृतिलाई समर्थन गर्ने अवस्थामा पुग्यो भनेर अनेक थरीका चर्चा चलिरहेको बेला प्रधानमन्त्री समेत रहेका रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले हस्तक्षेप गरेको चर्चा चलिरहेको छ। बालेनले श्रम संस्कृतिलाई नै उपसभामुख दिन चाहेपछि रविले आफ्नो वचनलाई ब्याक लिनुपर्ने स्थिति बनेको पाइन्छ। उसो त रविले राजावादीहरूसँगको हिमचिम बढाएको र बालेनले यसलाई अस्वीकार गरेको रूपमा समेत अर्थ लगाउनु पर्ने भनिएको छ, जुन कुराले संकेत गर्छ संसदमा राप्रपाका ज्ञानेन्द्र बहादुर शाहीले पनि गरेका छन्। यसरी संसदमा चलेको रोचक दृश्यले पनि राजनीतिक रूपमा रासपा भित्रको आन्तरिक द्वन्द्व बढेको त होइन भन्ने चर्चा चलिरहेको छ। तर संसदीय राजनीतिमा यो विषयलाई सामान्य रूपमा नै लिनुपर्ने बताउने गरिन्छ। उपसभामुखमा जेनजी रुबी कुमारी। उपसभामुखमा 25 वर्षीय रुबी कुमारी ठाकुरले विजय प्राप्त गरिन्। उपसभामुख जस्तो गम्भीर जिम्मेवारी पुगेकी रुबीले संवैधानिक परिषदको सदस्यको रूपमा विभिन्न संवैधानिक नियुक्तिमा समेत सहभागिता जनाउनेछिन्। उनी आफैले पनि सानो उमेरमा ठूलो जिम्मेवारी प्राप्त गरेको भन्दै यसलाई वहन गसको विषयमा ल्याएकी छन्। उनको कार्यकाल कसरी अघि बढ्ला, उपसभामुखको जिम्मेवारी कसरी निर्वाह गर्लिन्, यस्ता तमाम प्रश्न भए पनि जेनजी उमेरकी रुबीले पाएको जिम्मेवारीले युवा पुस्ताको माग सम्बोधन भने गरेको छ। तर जिम्मेवारी निर्वाहले यसरी सार्थकता दिने प्रश्न हुनेछ।
संसद अधिवेशन अन्त्य। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनमा शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी अन्त्य गरेका छन्। निर्वाचन पछिको पहिलो संसदीय बैठकमा प्रधानमन्त्री बालेन्द्रले कुनै सम्बोधन भने गरेनन्। सरकारका तर्फबाट संसदलाई कुनै सम्बोधन नै नगरी सकिएको संसद बैठकको बजेट अधिवेशनको तयारी तीव्र गतिमा अघि बढाइएको छ। किनभने बालेनले नबोल्ने काम गर्ने, नबोल्ने काम गर्ने, बोलेर कामै छैन, बोलेर जितिँदैन, यहाँ बोलेर जित्न सक्ने पनि कुनै केही छैन, त्यसैले काम गर्नुहोस्, धेरै नबोल्नुहोस् भन्दै यस्तो बताइएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आइतबार जाँदै हुनुहुन्छ भारत। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भारत जाने भएका छन्। यही चैत 29 गते आइतबार भट्टराई भारतको आइटिएम विश्वविद्यालयमा आयोजित हुने डाक्टर राम मनोहर लोहिया स्मृति व्याख्यान कार्यक्रममा सहभागी हुने भएका छन्। उनी उक्त कार्यक्रमको प्रमुख वक्ताको रूपमा सहभागी हुन लागेका हुन्। उनीसँगै पूर्व मन्त्री हिसिला एमी पनि कार्यक्रममा सहभागी हुनेछिन्। यो कार्यक्रममा डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्तीको अवसरमा 11 वर्षदेखि आयोजना हुँदै आएको छ। कार्यक्रममा आगामी वैशाख 1 गते आयोजना हुनेछ। भारत भ्रमणमा र त्यो क्रममा वैशाख 2 गते साउथ एसियन युनिभर्सिटी नयाँ दिल्लीको कार्यक्रममा प्रमुख वक्ता पनि भट्टराई सहभागी हुने उनको सचिवालयले जानकारी दिएको छ। भट्टराईलाई वैशाख 2 गते साँझ नै नेपाल फर्कने कार्यतालिका बनाइएको छ। 84 सालमा नेपालको एक नम्बर पार्टी बनाउन मेहनत गर्छौं, गगन कुमार थापा। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीलाई रिब्रान्डिङ र पुनर्संरचना गरेर आगामी प्रदेश र स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसलाई देशकै पहिलो पार्टी बनाउने दावी गरेका छन्। उनले 2083 सालभित्र पार्टी मजबुत बनाउने र 2084 को स्थानीय तहमा प्रादेशिक निर्वाचनमा पुनः नेपालको नम्बर 1 पार्टी बनाउने संकल्प राखेका हुन्। पोखरामा पार्टीको आन्तरिक समीक्षा तथा आगामी बाटो कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको समय हारको चिन्ता गर्ने नभई गम्भीर चिन्तन गर्ने बेला आएको बताएका छन्। यो आत्मरक्षाको समय पनि होइन, यो आत्मनिन्दाको समय पनि होइन, यो आत्मसमीक्षाको समय हो। समीक्षा गरौँ, नयाँ कुराहरू खोजौँ, उनले भनेका छन्। एकता सुशासनको आधारमा नेपाली काङ्ग्रेस पार्टीको 83 सालमा हामी रिब्रान्डिङ पनि गर्छौँ, पुनर्संरचना पनि गर्छौँ। त्यसपछि हुने निर्वाचन काङ्ग्रेसलाई एक नम्बर पार्टी बनाउनेछौँ। अहिलेको निर्वाचनमा देखिएको चुनौती नेपालको मात्र नभई विश्वव्यापी लहर भएको उनको विश्लेषण छ। पुरानो राजनीतिक शक्तिहरूलाई निर्वाचनमा र निर्वाचनमा मात्र होइन, समग्रमै अप्ठ्यारो पर्दै आएको कुरा चाहिँ यो नेपालको लोकल फेनोमेन मात्रै होइन, यो अहिले ग्लोबल्ली छ। थापाले भने, अहिले संसारभरि पपुलिजमको लहर छ र त्यो पपुलिजमसँगै के आएको छ भन्ने नयाँ मिडिया आएको छ, जसलाई हामीले बोलीचालीमा सामाजिक सञ्जाल भन्ने गरेका छौँ। आगामी 2083 सालमा पार्टीले विशेष कार्यतालिका सहित अगाडि बढ्ने उनको भनाइरहेको छ। पार्टीको सङ्गठन र सदस्यता वितरणलाई फेरेर अब काङ्ग्रेस आइडियोलोजीमा काम गर्ने बताएका छन्। उनले भनेका छन्, मैले जब क्रियाशील सदस्यता कार्ड होइन, मैले काङ्ग्रेस आइडेन्टिटी कार्ड पाउनुपर्छ। त्यो डिजिटल हुन्छ। अबदेखि कहिल्यै पनि एकचोटि पाएपछि फेरि पहिलाको जस्तो फर्महरू केही पनि भर्नु पर्दैन। उनले समयमै सदस्यता अवधिक नगर्नेलाई 15औं महाधिवेशनमा भाग लिन नपाउने पनि जानकारी दिएका छन्। बालेनको प्लास्टिक कूटनीति। बालेन्द्र शाहले सिंहदरबारमा रहेको आफ्नो कार्यकक्षमा नेपालमा रहेका विदेशी राजदूत तथा कूटनीतिक मिसनका प्रमुखहरूसँग सामूहिक भेटवार्ता गर्नुभयो। यस खालको पारदर्शिक र सामूहिक भेटले कूटनीतिक सकारात्मक प्रभाव पार्छ नै, साथै यसले भेट्दा समय त बच्छ नै, आफ्नो सन्देश पनि सबै मित्रहरूलाई एकैसाथ दिन सकिन्छ। यो प्रशासनिक र प्रशंसनीय काम पनि छ। उक्त बैठकले सञ्चार माध्यमहरूमा सार्वजनिक भएका भिडियो तथ्य तस्बिरहरू टेबलभरि लस्करै पानीका बोतलहरू सजाएर राखेको देखिन्छ। अझ प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको फोहोरमा त प्रत्येक राजदूतले अगाडि एक एक वटा बोतल राखेको देख्दा त कुनै पानी कम्पनीको विज्ञापन भन्दा कम थिएन। झट्ट हेर्दा यो सानो कुरा जस्तो लाग्छ, तर कूटनीतिको पहिलो छाप नै प्रस्तुतिले ठूलो अर्थ राख्दछ। यसरी राजदूतहरूको अगाडि प्लास्टिकका बोतलहरू टेबलमा लाइन लगाएर राख्दा अलिकति सस्तो, लापरवाही र अनौपचारिक देखिन्छ। यसले हाम्रो कूटनीतिक संवेदनशीलता देखाउँछ। प्लास्टिक प्रदूषण अहिले संसारभरिकै ठूलो चुनौती बनिरहेको छ। सहरी प्रदूषण होस् वा डम्पिङ साइट व्यवस्थापन वा सामुद्रिक वातावरण, प्लास्टिक प्रमुख कारण बनिरहेको छ। वार्षिक करिब 11,000 मेट्रिक टन प्लास्टिक समुद्रमा थुप्रनेले समुद्र आश्रित बन्न पुगेको छ। जीवनमा पर्ने त्यो हुन थालेको छ। माछाको उत्पादन घट्नुका साथै जैविक विविधता गम्भीर चुनौती थपिएको छ, जसका कारण तटस्थीय र टापु राष्ट्रहरू जलवायु परिवर्तनसँगै प्लास्टिक प्रदूषणको फोहोर सङ्कटमा छन्। जसरी प्लास्टिक प्रयोग गर्दा हाम्रो फोहोर व्यवस्थापन चुनौती हुन्छ, त्यस्तो कार्यले हामी विश्व वातावरण र सामुदायिक वातावरणमा तटस्थीय राज्यका समस्याप्रति संवेदनशील देखिन्छौँ। सगरमाथा संवादको फेरि प्लास्टिक कूटनीति। गत वैशाख 24मा यसरी नै परराष्ट्र मन्त्रालयले सगरमाथा संवादको तयारी सम्बन्धी ब्रिफिङ गर्न विदेशी दाता निकाय नियोग प्रमुख र नेपालमा कार्यरत राजदूतहरूलाई सिंहदरबारमा बोलाएको थियो। त्यही बेला पनि टेबलभरि लस्करै पानीका बोतलहरू सजाइएको थियो। यो अशोभनीय तस्बिरबारे टिप्पणी गर्दै जेठ 1 गते नै मैले पनि टिप्पणीमा लेखेको थिएँ। यो लेखा सार्वजनिक भएपछि कार्यक्रममा सहभागी एक मित्रका अनुसार सगरमाथा संवादको कार्यक्रमभरि नै यस्ता प्लास्टिकका बोतलहरू राखिएन। साथै कार्यक्रम भएको होटल सहभागी हुने कोठामा पनि प्लास्टिकका बोतलहरू सट्टा पानीको जार र गिलास उपलब्ध गराइयो। त्यसपछि अब त सरकारी अतिथिमा हुने यस्ता कार्यक्रमहरूमा यो समस्या नदोहोरिला भन्ने अपेक्षा गरेको हिजोको तस्बिर देखेपछि लाग्यो, हामीले सिक्दैनौँ। अझ नयाँ सरकारले भर्खरै 40 माइक्रोन भन्दा कमको प्लास्टिक प्रयोग नगर्ने निर्णय सार्वजनिक गरेकै बेला यो तस्बिर बाहिरिनु यो कस्तो खालको हो त? यसले विश्वव्यापी रूपमा कस्तो खालको असर पार्ला? नेपालका सडक मृत्युको पासो, दैनिक 7 जनाले गुमाउँछन् ज्यान। हरेक नेपाली दैनिक घरमा फिल्डमा निस्कन्छन्, त्यसमध्ये 7 जना फर्कन भने पाउँदैनन्। कारण नेपाल सडकहरू अहिलेको केवल यात्राको माध्यम मात्र रहेका छैनन्, ती मृत्युको पासो बन्दै गएका छन्। सरकारी तथ्याङ्कले देखाएको डरलाग्दो चित्र अनुसार नेपालमा सडक दुर्घटनाका कारण दैनिक औसत 7 जनाको ज्यान गुमाउने तथ्याङ्क रहेको छ। यो वर्षभरिको हिसाबले गर्दा झन्डै 2500 भन्दा बढी हुन आउँछ, जुन कुनै ठूलो महामारी वा प्राकृतिक विपत्ति भन्दा कम छैन। नेपालको सडक यात्रा सुरक्षित छैन। सरकारले सडक सुरक्षित बनाउन तथा सडक दुर्घटना न्यूनीकरणका लागि राष्ट्रिय सडक सुरक्षा नीतिको मस्यौदा एक वर्ष अघि नै तयार पारेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मस्यौदा तयार गरी सुझावका लागि आफ्नो वेबसाइटमा समेत प्रकाश गरेको थियो, तर त्यो नीति कार्यान्वयनका लागि कुनै पहल कदमी हुन सकिरहेको देखिँदैन। नीतिको मस्यौदा तयारी पारिरहे पनि यसबारे कुनै छलफल नभएको भन्दै संघीय सांसदमा प्रश्न उठेको छ। मंगलबार भएको प्रतिनिधि सभाको बैठकमा पूर्वाधार विज्ञ एवं सांसद आशिष गजुरेलले उक्त नीतिको मस्यौदा तत्काल संसदमा छलफल गर्न माग गरेका हुन्। सांसद गजुरेलले हरेक दिन हरेक नेपाली घरबाट काममा निस्किनुहुन्छ, तर दुर्भाग्यवश साँझ 7 जना घर फर्किनुहुन्न, उनीहरूको सडक दुर्घटनाबाट मृत्यु हुन्छ। अबको अवस्था हेरेर सरकार चुप लागेर बस्न मिल्दैन। बढ्दो सडक दुर्घटना र त्यसबाट हुने मानवीय क्षतिहरूलाई कम गर्न पुरानो सडक सुरक्षा मस्यौदालाई परिमार्जन गरी नयाँ ऐन ल्याउनु पर्ने सांसद एवं पूर्वाधार विज्ञ गजुरेलले जोड दिएका हुन्। न्युज नेपाल टिभीसँगको कुराकानीमा सांसद गजुरेलले हाल मन्त्रालयमा थन्किएर बसेका मस्यौदाहरूलाई सुधार गरी अगाडि बढाउनु पर्ने र अर्थ नरहेको बताएका छन् भने पोहोरै बनेको मस्यौदा एक वर्षसम्म अगाडि बढेको छैन। अब यसलाई विज्ञ सांसदहरूले रोकबारमा छलफल गर्नु पर्दछ र यसलाई अगाडि बढाउनु पर्दछ। सडकमा दैनिक औसत 7 जना भन्दा बढीले ज्यान गुमाइरहेको तथ्य प्रस्तुत गर्दै गजुरेलले यसअघि जनप्रतिनिधिहरूले सडक सुरक्षाको गम्भीरता नबुझेको आरोप लगाएका थिए। उनले भने, पहिलेका सांसदहरूलाई विधेयकको बारेमा खासै जानकारी नै भएन। उनीहरूले सिटी बजाउने र विद्यार्थीलाई पढाउने कुरालाई मात्र प्राथमिकता दिए, तर सडक सुरक्षाको समग्र पाटो समेटिएन। सडकको इन्जिनियरिङ, सवारी र मेकानिक अवस्था र कानुनी बाध्यताको पाटोलाई बिर्साइदिए। त्यसलाई पनि यो विद्यालय स्तरबाटै राख्नु पर्दछ, होइन भने एकदमै गाह्रो पर्ने देखिएको छ। ट्रम्पको चेतावनी र इरानका शर्तहरू बीच इस्लामाबादमा आज शान्ति वार्ताको सम्भावना देखिएको छ। के अब शान्ति वार्ता हुन सक्ला त? विश्वको नजर आज यता पुगेको छ। विश्वको नजरमा हेर्ने हो भने अब ट्रम्पले दिएको चेतावनी उस्तै छ। इरानका शर्तहरू बीच इस्लामाबादमा हुने भनिएको शर्त कति पुरा होला नहोला, कुरा मिल्छन् कि मिल्दैनन्, यस विषयमा पनि महत्त्वपूर्ण समाचार छ। हामीसँगै रहनुहोला, कृपया अन्त्यसम्म साथ दिनुहोला। ट्रम्पको चेतावनी र इरानका शर्तहरू बीचको शान्तिपूर्ण वार्तामा अमेरिका र इरान बीचको शान्ति वार्ताको लागि आज प्रतिनिधि मण्डल शुक्रबार पाकिस्तानको राजधानी इस्लामाबादमा पुगेको छ। तर वार्ता सुरु हुनु अघि नै इरानले आफ्ना शर्तहरू पूरा गर्नुपर्ने अडान राखेपछि त अन्तिम समयमा आएर वार्ता सफल हुनेमा आशंका उब्जिएको छ। इरानी संसदका सभामुख मोहम्मद वाकर गालिबाफले सामाजिक सञ्जाल एक्समा अमेरिकाले यसअघि रोक्का गरिएका इरानी सम्पत्ति फुकुवा गर्ने र लेबनानमा युद्ध विराम गर्ने सहमति जनाएको दावी गर्दै ती प्रतिबद्धता पूरा नभएसम्म वार्ता सुरु नहुने स्पष्ट पारेका छन्। सभामुख गालिबाफले विदेश मन्त्री अब्बास चराइलियाको नेतृत्वमा रहेको करिब 70 सदस्यीय इरानी टोली इस्लामाबाद पुगेका छन्। इरानी समाचार एजेन्सी तस्निमका अनुसार यो टोलीमा आर्थिक, सुरक्षा तथा राजनीतिक क्षेत्रका प्राविधिक विशेषज्ञदेखि सञ्चारकर्मीहरूसम्म सहभागी भएका छन्। इस्लामाबाद पुगेपछि गालिबाफले इरान वार्ताका लागि सकारात्मक भए पनि अमेरिकामा कुनै विश्वास नरहेको बताएका छन्। अमेरिकाले इरानको अधिकार सुनिश्चित गर्दै वास्तविक सम्झौताको प्रस्ताव ल्याएमा मात्र सहमति हुने उनको भनाइ छ। यता अमेरिकी राष्ट्रपति ट्रम्पले भने सामाजिक सञ्जालमा कडा टिप्पणी गर्दै इरानीहरू बाँचेकै वार्ता गर्नका लागि भएको समेत बताएका छन्। ट्रम्पले लेखेका छन्, इरानीहरूसँग अन्तर्राष्ट्रिय जलमार्ग प्रयोग गरेर छोटो समयका लागि विश्वलाई ब्ल्याकमेल गर्ने बाहेक अरू कुनै विकल्प छैन भन्ने उनीहरूले बुझेका छैनन्। उनीहरू आज जीवित हुनुको एउटै मात्र कारण वार्ता हुनु हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 6 हप्ता लामो युद्धपछि मंगलबार 2 हप्ते युद्ध विरामको घोषणा गरेका थिए। ट्रम्पले इरानको अस्तित्व नै नामेट पारिदिएको चेतावनी दिएको केही घण्टापछि मात्रै यो युद्ध विराम लागू भएको हो। युद्ध विरामसँगै इरानमाथि अमेरिका र इजरायलहरूले गर्दै आएको हवाई आक्रमण रोकिएका छन्। यद्यपि इरानले स्ट्रेट अफ होर्मुज लगायतको नाकाबन्दी भने हटाएको छैन। यसले गर्दा विश्वव्यापी ऊर्जा आपूर्ति अहिलेसम्मकै ठूलो सङ्कट पर्दै गएको छ। अर्कोतर्फ इजरायल र इरान समर्थित लेबनानी लडाकु समूह र हिज्बुल्लाह बीचको युद्ध पनि रोकिएको छैन। वार्ताको नेतृत्व गर्न लागेका अमेरिकी उपराष्ट्रपति जेडी भान्सले पाकिस्तान प्रस्थान गर्दै गर्दा सकारात्मक नतिजा आउने अपेक्षा गरे पनि इरानले चलाखी गर्न खोजे अमेरिकी टोली कडा रूपमा प्रस्तुत हुने चेतावनी दिएका छन्। पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफले शुक्रबार राति देशवासीलाई सम्बोधन गर्दै यो वार्तालाई बनाउने वा बिगार्ने महत्त्वपूर्ण र कठिन चरणको रूपमा अर्थ्याएका छन्। यसैबीच इरानले र लेबनानी राजदूतहरू बीच वासिङटनमा वार्ता हुने तय भएको छ। तर वार्ताको एजेन्डालाई लिएर दुवै पक्षले फरक फरक भनाइ राखेका छन्। लेबनानको यो वार्तालाई युद्ध विरामको घोषणा भन्ने अमेरिकी मध्यस्थतामा त्रिपक्षीय वार्ता सुरु हुने दिशामा अघि बढेको बताइएको छ। वार्ता अघि इरानका नयाँ सर्वोच्च नेता आयातुल्लाह मोज्तबा खामेनीले कडा सन्देश दिएका छन्।